धरहरा पुनर्निर्माण कार्य तत्कालीन अवस्थामा पुनर्निर्माण प्राधिकरणबाट गरिएको र यो एक किसिमले धरहराको उद्घाटन पनि भइसकेको अवस्था हो भने हामीले गरिरहेका कामहरूमा ट्रिपल बेसमेन्टको काम छ। त्यसपछि धरहरा मुनतिरको भागमा दुईटा बेसमेन्ट छ। त्यो पार्टहरूमा अब अहिले देख्न सक्नुहुन्छ अगाडिपट्टिबाट जाँदाखेरि प्याभिलियनहरू छ। यी कामहरूमा अलिकति हाम्रो डेकोरेटिभ टाइपको काम छ। यो सँगै अब अर्को त्यो ल्यान्डस्केपिङको कामहरू, त्यो मोटामोटी रूपमा यी कामहरू अधिकांश सम्पन्न भइसकेका छन्। अहिले अब बाँकी रहेर अहिले मेकानिकल पार्टको कामहरू केही हाम्रो त्यहाँ आइसकेको त्यसलाई जडान गर्नुपर्ने र त्यो सँगै विद्युतीकरणको कामहरू, मुख्य गरी लाइट फिक्सर आदिको काम हो। अरू कुराहरू सामान्य फिनिसिङका कुराहरू मात्रै बाँकी हो, अन्य काम हाम्रो सम्पन्न भइसकेको छ। अब विशेष गरी त्यो दुईवटा, एउटा मेकानिकल किन भन्दा नि त्यो अब ट्रिपल बेसमेन्ट छ, त्यहाँ भोलि कार्बन मोनोअक्साइडदेखि लिएर सबै ग्यासहरू त्यहाँ हुन्छ गाडीहरू गइसकेपछि। अर्को ट्रिपल बेसमेन्ट भने हाम्रो पार्किङको लागि नेपालमा सायद यो त पहिलो नै होला। अब त्यहाँ भोलि सफोकेसन हुने यो कुराहरूलाई हेर्नुपर्छ, त्यहाँ फ्रेस एयर जाने व्यवस्था गर्नुपर्छ। यो कामको लागि अलिकति विज्ञता भएको मान्छे पनि चाहिने। अब यो कामको कन्सल्ट्यान्ट हिजो एउटा कन्सल्ट्यान्ट थियो, उसको सर्टेन अवधिसम्म हामीले उसलाई लिएर जान सक्यौँ, त्योभन्दा पछाडि लान सक्ने अवस्था भएन। अहिलेसम्म हामीसँग परामर्शदाता पनि छैन। अब अहिले इन्डिभिजुअल मान्छेहरूलाई हामीले सम्पर्क गरेर त्यो काम गर्दैछौँ। अब 4 वर्ष अगाडि त यहाँ त्योभन्दा अगाडि त्यसको लागत अनुमान तयार भएको, अब त्यो बेला पाउने इलेक्ट्रिकल सामान हामी बजारमा गयो भने अहिले त्यो 4 वर्ष अगाडिको नपाइनु पनि सक्छ, त्यस्तो अवस्था पनि आइरहेको छ। यी आदि कारणले गर्दाखेरि धरहरा हाम्रो तर्फबाट पनि केही ढिला भएको हो, त्यसलाई म स्वीकार्छु। किन भन्दा त्यहाँ पहिला त्यो जुन मिन्ट म्युजियम बनाउने पार्टको ड्रइङ डिजाइनदेखि लिएर हामीले सबै एरियाको पहिला कन्ट्र्याक्टरलाई त्यो दिन सक्नु पर्थ्यो, त्यो दिन सकेनौँ। अब त्यहाँ हुलाक थियो, हुलाकलाई व्यवस्थापन गर्नुपर्ने थियो। त्यसपछि गएर सञ्चय कोषको जग्गा घर भत्काउनै पर्ने थियो, त्यो पार्ट गऱ्यो। त्यसपछि गएर राष्ट्र ब्याङ्कको टक्सार विभाग त्यहाँ थियो, टक्सार विभागलाई हटाएर उसँग पनि सहमति गर्नुपर्ने। अनि त्यसपछि सञ्चय कोषसँग जग्गा सट्टापट्टाको काम गर्नुपर्ने। 27 आना जग्गा उनीहरूको आयोजनाले लिएको छ, 17 आना जग्गा बाटोपट्टिको भएको उहाँहरूलाई दिएको छ। यो सँगै अलिकति काल एक दुईवटा कुराहरू त्यहाँ पेचिलो बन्दै आए। जस्तो हाम्रो पहिलाको लागत अनुमानमा के थियो भने सुनधारामा पानी खसाल्नका लागि मेलम्चीको पानी जोड्ने, त्यसपछि गएर त्यहाँ डिप बोरिङ गर्ने नपुगेको अवस्थामा भनेर राखिएको थियो। पछि कम्युनिटीसँग छलफल हुँदाखेरि के भयो भन्दा यो बरु 1 महिना 3 महिना कति महिना पानी झर्छ, नेचुरल झारौँ, पहिला हिजो जस्तै झर्थ्यो त्यसरी नै, किनभने हिजोको दिनमा सबै पानी त्यो घरको प्रयोगको लागि त्यहीसँग डिपेन्डेन्ट थिए, अहिले त्यो अवस्था छैन भन्ने कुरा आयो। त्यसपछि ल अब त्यो पानीको नेचुरल स्रोत कहाँ भेटिन्छ त, त्यो ग्राभिटी तरिकाले बगेर आउनलाई त त्योभन्दा हाम्रो धाराको लेभलभन्दा माथि पानी भेट्नु पऱ्यो। अनि त्यो खालको हाइड्रोलोजिकल इन्भेस्टिगेसन पनि काम गऱ्यौँ, तर हामीले 40 फिटभन्दा माथि पानीको स्रोत भेटेनौँ। अनि अर्को सँगै आयो हाम्रो त्यसको पानीको निकासलाई चाहिँ हिजोका दिनहरूमा त्यो लागत अनुमान तयार गर्दा के थियो भन्दाखेरि एउटा सम्प वेल बनाउने, सम्प वेलबाट पानी धेरै भएको अवस्थामा तानेर म्युनिसिपल ड्रेनमा हाल्ने भनेर बनाएको थियो। अब अहिले आएर के भइरहेछ भने त्यो नेचुरल वेबाट बग्नु पऱ्यो, हिजो जसरी बग्थ्यो आज त्यसरी नै बग्नु पऱ्यो अब भन्ने कुरा छ। यो दुईवटा कुरा। त्यसपछि सञ्चय कोषको जग्गाको अहिले पनि उहाँहरूको निर्णय गरिसकेको, अब उहाँहरूले चाहिँ यो काम यो हाम्रो जग्गामा काम जग्गा पऱ्यो त्यसमा काम नगरिदिनु नगराउनु भनेर भनिराख्नु भएको अवस्था।
कति परेरहेछ?
उहाँहरूको दाबी अनुसार उहाँहरूको त्यो 18 आना पऱ्यो, फेरि त्यो पहिला सट्टापट्टा गरेको भन्दा बढी भन्ने उहाँहरूको दाबी छ। अब यो विषयमा अदालतमा मुद्दा पनि परेको छ। अदालतले अहिले त्यो ठाउँमा काम नगराउनु भन्ने आदेश हामीलाई प्राप्त भएको छ। हामीले त्यो पत्राचार निर्माण व्यवसायीलाई पनि गरिसकेका छौँ। अब यो समष्टिगत कुराहरूलाई हेर्दाखेरि अब धरहरापट्टिको पार्टमा हाम्रो मेजर काम छैन, यो पनि मैले निवेदन गरेँ। अब त्यही मेकानिकल र इलेक्ट्रिकलको कामहरू सकिने बित्तिकै हाम्रो काम सकिन्छ। अलिकति मिन्ट म्युजियमको पार्टमा चाहिँ हामीले निर्माण व्यवसायलाई त्यो ड्रइङ डिजाइन उपलब्ध गराएकै सम्झौता भएको 18 महिनापछि छ। अब त्यो ठुलो बिल्डिङ छ, त्यसैले गर्दाखेरि त्यसलाई अलिकति केही समय जाला, नत्र धरहरापट्टिको भाग भनेको यो आर्थिक वर्षको अन्तसम्ममा सम्पूर्ण काम सकिनुपर्छ। मैले सकिनुपर्छ भने किन भन्दाखेरि अब निर्माण व्यवसायले त्यही अनुसार गरिदिनुपर्छ। त्यो कम्फर्टेबल तरिकाले गर्दाखेरि पनि असारसम्ममा धरहरापट्टिको पार्ट, त्यो ट्रिपल बेसमेन्टको पार्टको काम सकिन्छ। त्यो सम्पन्न हुने बित्तिकै अब यसको सञ्चालन कसले, सञ्चालन मोडालिटी के हुने, कसले सञ्चालन गर्ने भन्ने विषयमा हिजोको दिनमा धरहरा काठमाडौँ महानगरपालिकाले चलाइरहेको थियो। अब नेपाल सरकारले ठुलो लगानी गरेको छ। अब नगरपालिकालाई पहिलो यसो हेर्दाखेरि त सञ्चालन गर्नुपर्ने स्थानीय तहले नै हुन्छ, तैपनि त्यसको लागि त निर्णय गर्नु पर्यो। निर्णय गर्नलाई मैले नसकिँदै अगाडि बढाउने कुरो भएन, सकिने बित्तिकै म त्यो फाइल अगाडि बढाउँछु र मन्त्रालय अथवा मन्त्री परिषदमा गएर त्यो विषय निर्णय हुन्छ। निर्णय भए लगत्तै अनि त्यसपछि धरहरा चालु हुन्छ।
असारसम्म सकिएन भने के हुन्छ?
सकिएन भने फेरि अब अलिकति पछाडि जाला, तर जहाँसम्म लाग्छ त्यो नहुनुपर्ने हो, सकिन्छ, सकिनुपर्छ। असारसम्म धरहरापट्टिको पार्टको, मेन म्युजियमको मैले भनेको छैन, धरहरापट्टिको पार्टको चाहिँ असार मसान्तसम्म सकिनुपर्छ। अब केही त बढ्ने देखिया छ। कस्तो छ भन्दाखेरि त्यहाँ तार त्यत्रो एरियामा वायरिङ गर्ने तार अब जम्मा हाम्रो 500 मिटर छ। अब त्यो अहिले हेर्दाखेरि मोटामोटी हामीले अहिले त्यो सबै कुराको पुनः सर्वे गर्दाखेरि 10.5 किलोमिटर चाहिने तार देखिन्छ, किनभने एरिया त ठुलो छ, 42 रोपनी, त्यसमा ट्रिपल बेसमेन्ट पनि छ। त्यसले त्यस्तै अरू आइटमहरू जस्तो बिजुली स्विचहरूका कुराहरूमा पनि त्यो कमी कमजोरी भएको छ। हिजो 5वटा स्विच मेजर पावर पोइन्ट सकेटहरू छ, 5वटा पावर पोइन्ट सकेटले त पुग्दैन। अब यस्ता कुराहरू बढ्छन्। अति हिजोको दिनमा केही अरू त्योभन्दा बाहेकको भनेको अब हिजो बजारमा उपलब्ध भएको अहिले त्यो बजारबाट हटिसकेको अथवा त्यो उत्पादन बन्द भएको त्यस्ता चिजहरू फेरि राख्यौँ भने के हुन्छ त भन्दा भोलि फेरि त्यो मेन्टेन गर्नु पऱ्यो भने अर्को चिज पाइँदैन। अनि त्यसले गर्दाखेरि त्यो यो एउटा 6 महिना चल्ला, 6 महिना पछाडि फेरि बिग्रेपछि त ट्युबलाइट जस्ता ट्युबका कुराहरू अनि फेरि समस्या आउँछ, त्यसलाई पुरै रिप्लेस गर्नुपर्छ। त्यसैले यी कुराहरू अहिले निर्माण व्यवसायले यो यो चिजहरू मार्केटमा छैन, त्यसैले गर्दाखेरि यसको भेरिएसन गरी पाऊँ भनेर उसले हामीलाई पेस गरेको अवस्था छ। अहिले मैले भनिहालेँ, हामी कहाँ त्यो खालको अहिले परामर्शदाता छैन। हामीले बाहिरबाट आउटसोर्सिङ गरेर त्यो विषयमा के गर्नु पऱ्यो, किनभने सबै कुरा म एउटा सिभिल इन्जिनियर भएर मैले इलेक्ट्रिकल मेकानिकल भन्ने कुरा सबै बुझ्दिनँ पनि होइन, काम गराउनु त पऱ्यो, तर त्यसको लागि मैले बाहिरबाट आउटसोर्सिङ गरेर यो के हो वस्तुस्थिति भन्ने बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्ने काम भइरहेको अवस्था छ। फिनिसिङको कामहरू चाहिँ पक्कै पनि छ। अहिले सँगसँगै हामी के जानु परेको छ भने त्यहाँ गाडी पार्किङ पनि सँगै मोटरसाइकल पार्किङहरू एउटा तलामा भइरहेको छ, त्योलाई पनि डिस्टर्ब नहुने गरी हामीले हाम्रा कामहरू गर्नु परेको अवस्था छ। त्यसैले गर्दाखेरि अलिकति थोरै काम जुन स्पिडमा जान सकिन्थ्यो त्यसमा पक्कै पनि अब हामी सबैले अनुमान गर्न सक्ने विषय बन्यो। केही अलिकति 2 दिनमा हुने कामलाई 4 दिन लाग्न सक्ने सम्भावना चाहिँ त्यसमा हुन्छ। 3 अरब 48 करोड यसको पहिलाको लागत अनुमान हो। त्यसको हामीले अहिलेसम्म 86% चाहिँ निर्माण व्यवसायलाई भुक्तानी गरिसकेका छौँ। अब बाँकी 14%को हाराहारीतिर भुक्तानी गर्नु बाँकी छ। त्यो पनि कस्तो छ भने कतिपय सामग्रीहरू त्यहाँ आएको छ, अहिले फिजिकल प्रोग्रेस हेर्नुहुन्छ भने 93% छ। अब भुक्तानीको पाटोमा हामी 86% मात्रै भएको छ, किन भन्दा सामान आएको छ। तर अब त्यो टेस्ट लगेर ठाउँमा राखेर टेस्टिङ कमिसनिङ गरेपछि त्यसले फङ्सन गर्छ भन्ने भइसके, एस्योर भइसकेपछि मात्रै अनि हामीले भुक्तानी गर्छौँ। अब कुनै कुनै कुराहरू जोडिसकेका छ, अब त्यो चिजहरू चेक पनि भइसकेका छ, त्यसको हामी 90%सम्म 80%सम्म भुक्तानी दिन्छौँ, किनभने लास्टसम्म गएर सबै चिज दिने हो। यसले गर्दाखेरि फाइनेन्सियल प्रोग्रेस चाहिँ 86% भएको छ भने यतापट्टि फिजिकल प्रोग्रेस 93% पुगेको अवस्था छ। अब बाँकी भनेको मैले अहिले भनिहालेँ, इलेक्ट्रिकल र मेकानिकल पार्टको विशेष गरी त्यो पैसा बाँकी हो। त्यो सामान जोडेर टेस्टिङ कमिसनिङ हुने बित्तिकै यो प्रोग्रेस चाहिँ 3-4% चाहिँ माथि मात्रै आउँछ। सेतो टार भन्नु यो विषयमा मैले कमेन्ट गर्ने विषय होइन, होइन।
त्यो भएको हुनाले महानगरसँग चाहिँ बिचको छलफलहरूमा के कस्तो पाउनु भएको छ प्रतिक्रिया?
राज्यले हिजो होइन, महानगरपालिकासँग हाम्रो सुमधुर सम्बन्ध छ, छलफल भइरहेको छ, भइरहेको पनि छ। अब त्यसैले गर्दाखेरि त्यो कुरा उहाँले नलिने नबुझ्ने भन्ने कुरा अहिलेसम्म आएको छैन।